हेर्नुहोस् त कस्तो दामी। यो फुललाई के भन्छ दाजु? यो
त्यो मेरिगोल्ड हो, यो त हाइब्रिड मेरिगोल्ड।
मेरिगोल्ड। हेर्नुहोस् त, हाइब्रिड मेरिगोल्ड है। कस्तो दामी पहेँलो छ यो चाहिँ, रातो छ।
अर्को यो रातो होइन, त्यो चाहिँ पहेँलो हो।
हेर्नुहोस् त, यो कुन हो त?
के भन्छ यसलाई, के कलर?
यो चाहिँ यसलाई चाहिँ
यो रातो पनि हो, के भन्छ? पहेँलो त्यो
पहेँलो त्यो भयो होइन। यता पनि यस्तै छ, प्रत्येक गमलामा हाम्रो चाहिँ यस्तो छ है। हेर्नुहोस् त, तपाईँले चट्ट लाएर हेरेर ल हेर्नुहोस् त गोदावरीको यो चाहिँ समग्रमा देखिनेहरू सबै छ।
अघि गोदावरी थिएन नि यता, हो
यसमा चाहिँ धेरै जात जाति गोदावरी छन्, तीमध्ये चाहिँ यहाँ चाहिँ अब नाम पहिचान नभएको हो कि के हो, अब
परसम्म लानु। पहिचान त छ नाम, अब नामकरण नगरेको अहिले,
नामाकरण नगरेको अहिले धेरै जात भएर भेराइटी भएर। हेर्नुहोस् त,
नाम चाहिँ नलेखेर ट्याग नजुनाको।
ट्याग नजुन्नाको है। तपाईँहरूले जस्तो गोदावरी चाहिँ आफ्नो घर वरिपरि माथि कौसीमा हिँड्दै
हो, ए यस्तो गमलामा बाल्टीमै रोप्न सकिन्छ, गमलामा, माटीको गमला, प्लास्टिक गमला, जेमा माटी चाहिँ जङ्गली माटी, टप सोइल,
एउटा सानो बाल्टीमा रोप्न सकिन्छ। माटो चाहिँ कस्तो राम्रो छ त यसमा? टप सोइल रे।
जङ्गलको टप सोइल।
हेर्नुहोस् त कस्तो राम्रो छ। फुल भनेपछि तपाईँहरूलाई नि औधी मनपर्छ होला। हेर्नुहोस् त, यो जाति राम्रो छ है।
त्यो राम्रो छ।
वाउ, कस्तो दामी हो त। मखमली फुल अझै पनि छ। हेर्नुहोस्, यो सब गोदावरीको भेराइटीहरू हुन्। हेर्नुहोस् त कस्तो राम्रो। वाउ, यहीँ पज गरेँ है त, तपाईँले राम्रोसँग निहालेर हेर्नुहोस् है। ल, यसमा पनि धेरै उयोहरू छन्।
ए गजब।
ल हेर्नुहोस् त, वाउ, तपाईँहरूलाई यो मनपर्छ होला असाध्यै होइन। हेर्दा सानो चिटिक्क परेको छ, तर यो चाहिँ अलिक ठुलो छ होइन। यसो हेर्नुहोस् त कति धेरै छ हामीसँग, कति धेरै प्रजातिहरूको। हेर्नुहोस् त ल, अब यसको सिजन पनि सकिन लाग्यो फुलेर, अनि एक्सपायर पनि हुन्छ यो। हेर्नुहोस् त कस्तो राम्रो छ। वाउ, तपाईँहरू धेरैलाई चाहिँ फुल मनपर्छ होला यो होइन।
अब ढिलो हुन्छ, अब ढिलो हुन्छ, आउनु न, ढिलो भइसक्यो। ल छिटो।
कस्तो राम्रो छ। यो सुकिरहेको छ है, यसको डेट, यसको चाहिँ एक्सपायर हुन लाग्यो है।
अब सुकेर अब सुक्नु थाल्यो।
सुकेर हेर्नु, सुकेपछि यस्तो हुन्छ है। यसको बिउ यहीँ हुन्छ कि दाजु, कता हुन्छ यो?
यसको बिउ चाहिँ अब तलबाट पछि मुना हाल्छ, त्यहाँदेखि मुलालाई टुप्पोलाई कटिङ गरेर यसले बिरुवा बनाउने।
हजुर, ए कटिङ गरेर सार्ने हो अरे। हेर्नुहोस् त, तपाईँहरूलाई कतिको मनपर्छ यो फुलहरू हेर्नुहोस् है, कमेन्ट गर्नुहोस् है।
आइरहेको छ।
हामी तपाईँहरूलाई चाहिँ यो फुलको बेर्नाहरू दिन्छौँ होइन हामी।
बेला बेला अहिले अब बिरुवा अहिले होइन, यता जेठमा हुन्छ, बिरुवा जेठ असारमा हुन्छ, जेठ असारमा,
हजुर, हेर्नुहोस् त, तपाईँहरूको चाहिँ यो गुलाबको हेर्नु न कस्तो दामी गुलाबी कलरमा छ यो गुलाब है।
जेठ असारमा। ऊ त्यो परेको सेतो खेल्छ न, ऊ त्यो झ्याप्प परेको, ऊ त्यो
अनि यो सेतो पनि यहाँ गुलाब हेर्नुहोस् कस्तो दामी छ एउटा।
त्यो नै हौ कुवा छ झ्याम्मै।
हेर्नुहोस् त कस्तो राम्रो छ।
आउनु न,
हेर्नुहोस् त ल, मखमली फुलहरू कस्तो दामी छ।
आउनु, चिया आयो नि।
ल चिया खाँदै हेर्दै गरौँ ल हामी। हेर्नुहोस् त गुलाबहरू कस्तो दामी दामी छ है। तपाईँहरूलाई चाहियो भने चाहिँ यसको कटिङहरू, यसको चाहिँ सबै कुराहरू। वा, यो त गर्लफ्रेन्डलाई टक्क लाएर घुँडा टेकेर भुइँमा दिनुपर्ने चाहिँ खाले फुल छ है। तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु होला। यसको बिरुवाहरू, के बेर्नाहरू, ऊहरू, कटिङहरू। अब यसको पालो हाम्रो। हेर्नुहोस् त सेतो गुलाब। वा, पारिपट्टिको भ्यू पनि साह्रै राम्रो छ। हेर्नुहोस् त, यो गुलाब, यो चाहिँ ऊ भयो गोदावरी।
त्यो देखेर आउँछ।
हाम्रो धनकुमार सर हुनुहुन्छ। नमस्ते, के छ, कस्तो छ पारिपट्टिको फुलहरू?
नमस्कार हजुर, नमस्कार नमस्कार नमस्कार। ठिक छ हजुर,
राम्रो राम्रो छ है।
एकदम रमाइलो राम्रो छ, ढकमक्क फुलेको छ, यस्तै छ हजुर।
हजुर हजुर है, रमाइलो गर्नुहोस्
आउनुहोस् घुम्नुहोस्, सबैले आऊ, welcome छ पारिपातले।
धनकुटामा।
धनकुटामा सुन्तला पाकेको छ, आउनुहोस् खान।
हजुर, सुन्तला है, सुन्तलाको नि छ है यहाँ चाहिँ।
हजुर एकदम सुन्तला, विशेष सुन्तलाको लागि हो
तपाईँहरूलाई सुन्तला चाहियो भने चाहिँ कमेन्ट बक्समा लेख्नु होला, घर घरमा आउँछ होइन।
हजुर।
हजुर हस्, ल हेर्नुहोस् त कस्तो राम्रो देखेको,
गजब
गजब छ है,
माया गोदावरी फुलको।
चिटिक्क परेको छ। तपाईँहरूलाई चाहियो भने चाहिँ सम्पर्क गर्नु होला है। हेर्नुहोस् त कति राम्रो राम्रो छ। अझ यो फुलभन्दा नि हाम्रो शान्ति दिदी राम्रै हुनुहुन्छ, चिया बोकेर चिटिक्क गरेर आउनु भएको छ। यो फुलको श्रेय चाहिँ हाम्रो दाइले जान्छ है, तारा दाइलाई।
मलाई किन
ल, किनभने दाइले सबै गर्नुभएको नि त म्यानेजमेन्ट।